दामी। ल ल ल ल भयो स्टप। हेलो साथीहरू, अब चाहिँ कस्तो भयो। हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। र अहिले चाहिँ म के भन्छ गाजर र चकुन्दर अनि पुदिनाको जुस बनाउँछु। अनि त्यो म थोरै भिडियो देखाइदिन्छु है, हेरिदिनु होला। अहिले चाहिँ म पुदिना टिप्ने जान्छु अनि ल्याएर गाजर अनि चकुन्दरहरू देखाइदिन्छु ल। अनि गाजर चकुन्दरहरू चाहिँ काटिसक्यो, तल गमलामा पुदिना लिने जानेछ। अनि त्यो ल्याएर अनि म जुस बनाएको त देखाउँदिनँ होला, जुस बनाउनलाई फेरि मोबाइल समाउनु पऱ्यो गर्ने झ्याउ हुन्छ। अनि त्यो भएर जुस बनाएको देखाउँछु। अनि सानो भिडियो हुन्छ। अनि फेरि मेरो अरू अरू भिडियोहरू थोरै थोरै जोडेर बनाउँछ नि, हेरिदिनु होला है। म चाहिँ अहिले गएँ। अहिले चाहिँ म किचनमा छु, भर्खर खाना खाएर भ्याएको। मैले चाहिँ यहाँ झ्यालबाट मजाले हावा आउँछ नि त, अनि के भन्छ हावा चल्छ अनि ढोका ड्याम्मै हुन्छ भनेर चाहिँ कता हो। ए म चाहिँ यहाँ अहिले त्यो जुस बनाउनुको लागि यो टिप्ने आएको है। धेरै त छैन यसमा त, धेरै मिसाउने होइन होला के, कति मिसाउने खै। यो चाहिँ उसमा हो कि बोरामा हो, यसरी बोरामा। ल यति मात्रै लान्छु म अहिले चाहिँ। ओइ त्यो नि खस्यो नि त, एकदम घाम छ, गर्मी छ। ओए खस्या खसे गऱ्यो नि त। ल साथीहरू, म चाहिँ के भन्छ तल गएर अभि पुदिना नै टिपेर ल्याएँ। म चाहिँ थोरै टिपेको छु है, धेरै टिपेको छैन। अनि हल्का बास्नाको लागि हो नि त, त्यही भएर। अनि म अब यिनीहरूलाई यो गाजर चुकुन्दरहरूलाई सबलाई काटेको चाहिँ भिडियो देखाउँदैन, अनि एकैचोटि काटिसकेको चाहिँ भिडियो बनाउँछु। ल यति नै है अहिले चाहिँ।
ल साथीहरू, म चाहिँ यहाँ यो गाजर चाहिँ मैले यसरी खोल्स्याएर राखेको छु। यो चाहिँ चकुन्दर भयो है। अनि यसमा मैले थोरै चिनी नै राखेको छु। अनि पुदिना यति ल्याएँ र थोरै यो अदुवा नै ल्याएको छु के, अदुवा नै हाल्छु भनेर। अनि चिनी नै हालेन भने अलि स्वादिष्ट हुँदैन, अनि त्यही भएर हल्का मुख मिठो बनाउनुलाई चिनी नै हाल्नुपर्छ। म चाहिँ यसलाई सानो सानो पिस काटेर देखाउँछु है त साथीहरू।
ल साथीहरू, मैले चाहिँ यो यसमा गाजर काटिसक्यो, यो चाहिँ चकुन्दर भयो है। अनि यो चाहिँ पुदिना कता कता छ थाहा छैन। अनि ए सबै पुरेछ क्या यहाँ, यहाँ सबै पुरेछ है। अनि गाजर चाहिँ यसरी काटेको छु मैले। चकुन्दरको कलर कस्तो आएको है। अब यतिको चाहिँ जुस बनाउँछु अनि फेरि सरर देखाउँछु। ल ल ल ल भयो स्टप। ल दामी देखेको छ है। तर यो त कस्तो, यो गाजर त कस्तो फसे जस्तै देखिरहेछ। ओरिजिनलमा मैले मेरो आँखाको सामने चाहिँ यो कस्तो राम्रो देखेको छ नि, यहाँ त मोबाइलमा त कस्तो देखेको के हो र। ल हो बल्ल पो देखेछ त राम्रो त। ल गाजर, चकुन्दर अनि अदुवा अनि पुदिनाको जुस बनाउँछु। अब यसरी नजिकमा लाँदा त अलिक कस्तो देखेछ कि। ल यो ए सबै यता लथालिङ्गै छ है। ल साथीहरू, मैले चाहिँ यो सबै पिसेर यहाँ राखेको छु। यो चाहिँ चकुन्दर हो भने यो चाहिँ गाजर हो। यो चाहिँ मैले राइस कुकरमा राखेको छु कि, त्यही भएर यो यसरी पेस्ट बनाउँदै मैले यहाँ हाल्दै गरेको। अब यसमा चाहिँ फेरि यसलाई छानेर पानी पहिला यसलाई ओहो जसरी जाँच छान्छ नि म चाहिँ त्यस्तै गर्ने लागेको क्या है। अब यसलाई चाहिँ छान्ने अनि फेरि यसको पानी हुन्छ नि त्यो चाहिँ बोतलमा राख्ने, अनि फेरि यसको फेरि मिक्सीमा पिस्ने, फेरि पानी निकाल्ने गर्छु है त। कति हुन्छ अब यतिको जुस। यो यता साइड साइडमा देख्नु भएको छ नि, यो सबै मैला चाहिँ होइन, यो चाहिँ पानी तताएको हो कि, अनि त्यही भएर यस्तो भएको।
साथीहरू, म चाहिँ यसमा हाल्छु है, यसमा छानेर यस्तो गर्छु कि। ओहो हो, कस्तो राम्रो कलर देखेको है दुईजना मिसिएको। अब यसलाई मजाले ट्युस गरेर यसको रस निकाल्छु। अनि रस निकालेपछि अनि फेरि यसलाई एकचोटि फेरि पानीमा नै, ए पानीमा रे फेरि मिक्सरमा गरर गर्छु कि। ल यति है, अहिले फेरि एकछिनमा देखाउँछु म।
ल साथीहरू, मैले चाहिँ जुसहरू बनाइसकेँ अनि देखाएन कि, मतलब बनाएको हालेको केही नै देखाएन, एकैचोटि यहाँ बोतलमा हालिसकेँ है मैले चाहिँ। जुस चाहिँ यस्तो भएको छ, के भन्छ यो जुस चाहिँ मैले
जुबीको बोतलमा हालेको छु कि। अनि जुस चाहिँ मेरो यति बन्यो है अहिले चाहिँ। अनि फ्रिजमा राख्छु। अनि फ्रिजमा राखेपछि चाहिँ अनि 3-4 बजेतिर खान्छु, चिसो मिठो टक्कै हुने गरेर है। ल यति नै हो आजको भिडियो चाहिँ साथीहरू। त कस्तो नराम्रो देखेको, यस्तो गर्छु यस्तो गर्छु। आज चाहिँ यति नै है साथीहरू मेरो भिडियोहरू। खाएको मुखबाङ त गरेछु तर अब त्यो हाल्दिनँ, म यही हाल्छु भनेर के। चकुन्दर अनि गाजर अनि पुदिना अनि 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 अरू के अरे अदुवाको जुस है यो चाहिँ। ल चिसो भएपछि चाहिँ एकदम मिठो हुन्छ। मैले चाखिसकेँ अलिकति चाहिँ। यहाँ मेरो भाँडाहरू नि यस्तो छ कि यो चाहिँ छानेको यसमा यस्तो गरेर यसरी छानेको छ मैले। अब यो चाहिँ म फ्रिजमा राख्छु है साथीहरू, अनि 3 बजेतिर खाने। ल
ल साथी, मैले चाहिँ जुस निकालिसक्यो। अब म यहाँ हालेर देखाउँछु है हजुरहरूलाई।
मैले चाहिँ यहाँ ढक्कन खोलिसकेँ, यहाँ हाल्छु है त। ओइ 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 भुइँमा पोख्यो जुस है यो चाहिँ मेरो। कस्तो हुन्छ है, म खान्छु है त। साथीहरू मैले चाहिँ यहाँ जुस निकालिसक्यो। अनि के भन्छ यसमा चाहिँ त्यो पुदिना हालेको भएर हल्का माथि चाहिँ हरिहरी देखिने रहेछ कि है। म चाहिँ खाएर देखाउँछु है कस्तो हुन्छ। अब स्वाद त थाहा पाउँदैन तपाईँहरूले, फेरि नै खाएर चुस्की लगाएर देखाइदिन्छु कि। दामी भएको छ, मिठो भएको छ है। चाहिँ घरमा बनाएको जुस है, हजुरहरूले यसरी नै बनाएर खानु होला। यति नै है आजको मेरो भिडियो चाहिँ। चिनी नै हल्का राखेको छु मैले। चिनी राख्यो भने त खासै मिठो हुँदैन नि त, चुकुन्दर नै हुन त नुनिलो नुनिलो हुन्छ नि, थोरै चिनी चाहिँ राखेको छु। खासमा मिश्री राख्ने, मिश्री थिएन अनि त्यही भएर चिनी राखेको थिएँ मैले चाहिँ। आज चाहिँ योभन्दा पहिला चाहिँ मैले मिश्री राखेको थियो। ए बजेन। ल यति नै ल साथीहरू।